तपाईँले पोजिसनमा उठाएर यो पोजिसनमा राख्नुभयो होइन, यो राख्नुभयो र राखिसकेपछि अब तपाईँ नजाने मान्छे के गर्छ, यसरी तान्छ नि त होइन, यसरी तान्यो अनि वरिपरि तान्छ, त्यसरी यसरी तान्छ। यसो गर्दाखेरि तपाईँको ढाडमा सिधा असर पर्छ है। ढाडमा असर कम पर्नलाई यता हेर्नु है तपाईँको है, यो दुईटा खुट्टाको बिचमा आफ्नो खुट्टा राख्नु, बुझ्नु यो है, यो है, लेफ्ट अथवा राइट तपाईँको कुन छ, यो साइडमा पऱ्यो भने लेफ्ट गयो होइन, यो साइडमा पऱ्यो राइट गयो है। यो हात हुन्छ नि यहाँ, यो हात यसरी राख्नुहुन्छ है, यसरी राख्नु, यसरी राख्नु, यसरी यसरी समान भन्ने भयो। अनि यो तपाईँको चाहिँ बिस्तारै यो हुन्छ नि, यो यसरी, योभन्दा थाई हुन्छ नि यहाँ होइन, थाई लच्किरहेको छ नि मेरो होइन, योभन्दा तपाईँ ठाडो नगर्नु है। यो ठाडो गर्ने बित्तिकै फोर्स ब्याक सबै ब्याकमा जान्छ है, पुरै ब्याकमा जान्छ। यो तपाईँको यो हुन्छ नि, यो यसरी गरिसकेपछि तपाईँको यहाँ समात्न यसरी यसरी है, यसो गरिसकेपछि तपाईँको यो ढाडमा असर पर्दैन, सबै पावर यो थाईमा जान्छ, बुझ्नुभयो नि। बेल्ट चाहिन्छ, बेल्ट अनिवार्य है। तपाईँहरू जाने बित्तिकै बेल्ट माग्नु होला है, बिना बेल्टको काम नगर्नु। अनि यो फेरि अब अर्को इजी डेमोन्स्ट्रेसन होइन, यो साइडमा भयो होइन, यो नजिक यति नजिक राख्नु होला, व्हिलचेयर यो होइन,
सर बेल्ट चाहिँ त्यहीँबाट दिन्छ?
हजुर त्यहीँबाट 1 2 3। यो सेकेन्डको काम हो है, धेरै धेरै टाइम पनि नलाउनु है। यसो गर्दाखेरि तपाईँको के हुन्छ भने सबै फोर्स यो थाईमा पर्न जान्छ, थाई गर्छ तर ढाड गर्दैन। हामीले बचाउनु पर्ने भने ढाड हो होइन, एकदम याद गर्नु, एकदमै जरुरी छ यो। हजुर।